हेलो, नमस्ते सम्पूर्णमा। र आज फेरि पनि हाम्रो यो दशौँ दिन हामी यहाँनिर मुसहर बस्तीमा आइसकेको छौँ र यहाँनिर हाम्रो जुन खाना खुवाउने अभियान छ त्यसलाई चाहिँ हामीले निरन्तर सुरु गरेका छौँ। यहाँनिर 100 विद्यार्थीहरूलाई चाहिँ हामीले जुन पढाउने र सँगसँगै हामीले जुन खाना खुवाउने निर्णय गरेका छौँ, त्यही अनुसार चाहिँ हामीले यहाँनिर निरन्तर हामी हाम्रो अभियानमा लागिराखेको छौँ र साथ र सम्पूर्ण दिने हुने तपाईँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। म बब्लु गुप्ता र अहिले हामी यहाँ मुसहर बस्तीमा छौँ, उहाँहरूलाई खाना खुवाइराखेको छौँ, हेर्न सक्नुहुन्छ। र thank you so much हाम्रो टिम कोअर्डिनेटर हाम्रो अनामिका अर्याल, हामीले निरन्तर खाना यसरी खुवाइराखेको छौँ र साथ र सहयोग यसरी सबै बच्चाहरूले खाना खानुपर्छ, सबै बच्चाहरूले पढ्नलाई पनि पाउनुपर्छ भन्ने अभियानलाई चाहिँ हामीले निरन्तर अगाडि बढाइराखेको छौँ र thank you so much. हेर्न सक्नुहुन्छ उहाँहरू खाना खाँदै हुनुहुन्छ। सम्पूर्णलाई यदि तपाईँहरूलाई मनपर्छ भने हामीले गरेका कार्यलाई तपाईँले सेयर गरेर सम्पूर्ण कहाँ पुर्याइदिन सक्नुहुन्छ। Thank you so much. अहिले स्कुलमा आएको छ, स्कुल आवरको फर्स्ट बिहानीमा हामीले खाना खुवाउँछौँ, यो निरन्तर खाना खुवाउँदै आइराखेको छौँ र सम्पूर्णले यो भिडियोलाई पनि सेयर गरिदिनु होला। हामी युवाले चाहेर यत्रो बच्चाहरूलाई खाना खुवाउने सँगसँगै पढाउने कार्यलाई निरन्तर गरिराखेको छौँ। त्यही भएर पनि तपाईँहरूले पनि यसमा हातमालो गर्न सक्नुहुन्छ, साथ र सहयोग दिन सक्नुहुन्छ भन्नलाई चाहेँ। र यसरी नै हामीले यो हाम्रो अभियानलाई निरन्तर अगाडि बढाएका छौँ र तपाईँहरू सम्पूर्णलाई thank you so much, धेरै धेरै धन्यवाद। र म बब्लु गुप्ता र यो फेसबुक लाइभबाट पनि बिदा हुन चाहन्छु। हस्, thank you so much. यो हाम्रो मिर्जापुर सिराको मुसहर बस्तीको यो बच्चाहरूलाई हामीले खाना खुवाउने र पढाउने गरिराखेको छौँ काम। तपाईँहरूले यो भिडियोलाई पनि सेयर गरिदिनु होला। धेरै बच्चाहरू तपाईँको किनकि भोकै आउँथे, जसको कारण खाना पनि पाउँदैन थियो उनीहरू र पढाइमा गाह्रो भएको कारणले हामीले यो खाना खुवाउने अभियानलाई चाहिँ सुरु गरेका थियौँ। हस्, thank you.